अहिले एउटा परिवर्तनको सङ्घारमा मुलुक उभिएको छ। तर आज यो परिवर्तनको सङ्घारको दिन सम्झिँदाखेरि तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई कता कता आकाशबाट खसे जस्तो एकदम भयङ्कर सोच्नै नसकिने राक्षसी विधि व्यवहार भइराखेको जस्तो आभास हुन्छ। 77 जना जेन्जीले ज्यान गुमाउनु भयो, हजारौँ घाइते हुनुभयो। त्यति मात्र होइन, राष्ट्रको सम्पत्ति, राष्ट्रको संस्कार संस्कृतिको मूल्य मान्यताको सम्पत्ति अधिराज्यभरि सत्यानाश र सखाप भएर सकियो। यो कुनै हिसाबले जेन्जी समूहले गरेको आततायी काम थिएन। यसभित्र अनावश्यक घुसपैठहरू भयो, स्वदेशी घुसपैठ पनि भयो, विदेशी घुसपैठ पनि भयो। नेपालको सधैँ चिन्ता गर्ने र नेपाल माया गर्नेहरूले सदा सर्वदा पृथ्वीनारायण शाहको पालादेखि आजसम्म राजाहरूले पनि भन्दै आएको र आम बुद्धिजीवी जनताले पनि महसुस गर्दै आएको चाहिँ के भने हामीमाथि जो बाहिरिया हस्तक्षेप, बाहिरिया षड्यन्त्र र बाहिरिया खुफिया गतिविधिहरू जो हुने गर्दछ, नेपालको समस्या नेपालीले नै समाधान गर्नुपर्दछ, विदेशीले होइन भन्ने कुराको एउटा ज्वलन्त दुःखदायी उदाहरण फेरि मुलुकमा देखा परेको छ।